गाउँमा चाहिँ पुरा बाइकमा केटाहरू है, फिटनेस खिच्ने रहेछ। हामी चाहिँ अब आफ्नै गाउँमा होइन बाइक चलाएर
आफ्नै गाउँमा। यो थापा जेठाको घर हो यो।
थापा जेठाको घर त्यस्तो भयो होइन। अनि
के के ठाउँ चाहिँ अब झर्नुपर्ने स्थिति छ यो बर्खा मास भएर।
त्यो बिल्लुले डबल ल्यायो है
भीमलाई भिडियो चाहियो अरे। हावा त छैन त भाइ।
छैन
यो बाकाचोल पारा देखिएको ठाउँ छ होइन, यो दिममा हो।
बाइक बस्ने।
अहिले तानेर उता राखिदिँदा भइगयो त।
अहिले चाहिँ सरर हाम्रो गाउँघरमा बाइक गाडी साडी सब आउँछ होइन। तपाईँहरू आउँदाखेरि ट्याक्क गाडी चढेर बाइक चढेर आउनु होला।
बाइक चढेर आउनु होला, यहाँहरूलाई मोस्ट welcome छ हाम्रो
विशेष गरी विदेश हुने साथीहरूले चाहिँ विदेशमा झ्याप्प कमाएर चाहिँ एउटा बाइक किनेर चाहिँ आफ्नै गाउँमा ट्याक्क बाइक लिएर आउनुहोस्।
घर घुर्यानमा।
यस्तो छ बाटो, हाम्रो दाइहरूले बाटो खनिसके रेडी गरेर राखेको छ है तपाईँहरूकै लागि भनेर,
विशेष हेर्नुहोस् हो,
विशेष तपाईँहरूकै लागि भनेर चाहिँ यत्रो दुःख गरेर पुरा कसरी हुन्छ सङ्घर्ष के गरेर वाद विवादलाई पन्छ्याउँदै
यो तल देखिएको गाउँ चाहिँ हाम्रो यो राखा हो, राखा।
राखा गाउँ। यो चाहिँ गणेश बौला हो। यो चाहिँ अब कुन दिन मर्नु पनि सक्छ है, जहिले यस्तै कुदाउँछ।
यो बौला, यो बौला, यो
हेर्नुहोस् गणेशको बाइक कुदाइ त्यस्तै छ। यस आसारमा पनि हाम्रो गाउँमा बाइक मजाले कुद्छ है। अब काटिदिनु हुन्छ होला।
तल गाउँले गरेर तिर्खबहादुर थापा उहाँ कम्प्लेन गर्दै हुनुहुन्छ गणेशलाई, उहाँको माग के हो, ढुङ्गा सारिदिनु पर्ने अरे, यसो गणेश सरले गर्नुपर्ने भनेर उहाँलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ
यो हाम्रो
बाजे हुनुहुन्छ है। यो चाहिँ के हाम्रो सेन्चुरी गाउँ है।
सेन्चुरी गाउँ भन्छ क्या यसलाई होइन, यो सेन्चुरी गाउँ हो यो
हाम्रो विशेष गरी हाम्रो गाउँको दलित जातिहरू चाहिँ यहाँ बसोबास गर्नुहुन्छ।
गर्नुहुन्छ। उहाँहरूको घरमाथि बाटो छ, घर मुनिबाट पनि बाटो छ फेरि। उहाँहरू दुईतिरको बाटोको उपभोग गरेर बस्नु भएको छ, मस्त हुनुहुन्छ, हेर्दा पनि राम्रै हुनुहुन्छ उहाँहरू।
दुईतिरै बाटो
तपाईँले क्यामेरामा देख्न सक्नुहुन्छ, सुन्दरताको बयान गरेर साध्य छैन, तपाईँहरू हेर्दा हेर्दै थाक्नुहुन्छ, लट्ठै पर्नुहुन्छ।
साध्यै छैन। एकचोटि बाइकमा आउनुहोस् तपाईँहरू पनि अनि आफ्नो गाउँको मजा आफै लिनुहोस्।
यो पारी देखिएको पातली बेसीको रोड हो यो, झलक झुलुक। यो हाम्रो ठ्याक्कै बाक्सिला हो, ल तपाईँहरूले हेर्न सक्नुहुन्छ, बाक्सिला हो यो।
बाक्सिला पनि मजाले देखिन्छ यहाँबाट।
यो सप्तेश्वर हाम्रो साथी माइतीराजको गाउँ, यो पारिपट्टि कोपाथलतिर बाटो खनिएको नयाँ बाटो हो। तपाईँहरूलाई लाइभ टेलिकास्ट गर्नको लागि चाहिँ अलिकति सकिएन, यसको लागि क्षमा प्रार्थी छौँ हामी। अब नेटवर्क चाहिँ अलिकति कमजोर छ यहाँ, तर रेकर्ड गरेर भए पनि तपाईँहरूको
हामी सामु चाहिँ हामी
पुर्याउने जमर्को गरिरहेको छौँ।
केही दिनपछि नै हामी छिट्टै छिटो भन्नु
हाम्रो अगाडि गणेश छन् भने पछाडि हाम्रो दिप सरको छोरा छन्, त्यस पछाडि हाम्रो आदरणीय
दाइ
साथी दाई हाम्रो फुलकमल सर हुनुहुन्छ, वार्ड अध्यक्ष माक्पा।
माक्पाको
यहाँ मासतिर यी गोरुहरू देख्नुहुन्छ यहाँ।
गोरु चराउँदै हुनुहुन्छ भाइहरू।
हामी अहिले मूलखर्क बाने मुनतिर पुगेर फर्किएको हो यो।
हामी केही समयपछि
हामी केही समयपछि तपाईँहरूलाई बानेसम्मको यात्रा, सिम्फीसम्मको यात्रा पनि यसरी नै देखाउनेछौँ,
देखाउनेछ, केही समय वेट गर्नु होला।
गरिदिनु होला। चाहिँ हो यो बच्चा, यो गेडागेडी हो।
यो चाहिँ गणेशले खनेको बाटो भने ऊ हाम्रो बाटो खन्ने साउ चाहिँ उहाँ नै हो। एकचोटि देखाउनुहोस्। ओ धाक दिइरहेछ पुरा ऐसलर्का गाउँपालिकाको एक नम्बर करे भनेर चाहिँ पुरा।
हात माइल पनि भएको होला। वार्ड अध्यक्षले के भन्नुभयो?
उहाँले चाहिँ केही कम्प्लेन गर्दै हुनुहुन्छ। उहाँले चाहिँ अब आफैले भन्दा अनुसार ऐसलर्का यो ठ्याक्कै हाम्रो लैसिला लैसिला पनि भन्छ मुनि
हामी ठ्याक्कै अहिले कहाँनिर हो भीम? हामी तामा गाउँ, के अरे लैसिला कामी गाउँ मुनि भने कामी गाउँ यो दबेखा।
कामी गाउँ दाबेखा भन्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ।
हामी चाहिँ कहाँबाट बामे मुनतिरबाट आएको। त्यसो भए एउटा गीत त बन्छ होला नि त।
ए बनिहाल्छ नि मजाले।
राख बाँधेर दममा घुम्न जाउँला, बन्दुकको थिउलोमा नाचिआउला, रावा खोला दुवालीमा माछा मारौला, रावा खोला दुवालीमा माछा मारौला, बाक्सिला र सिम्पानी पारा घुमाउला, बाक्सिला र सिम्पानी पारा घुमाउला।
तिमी पनि पार घुमाउला।
यसरी नै है हजुर, यो बाटो ठ्याक्कै राखोला ढुङ्गेबाट निक्लेको बाटो हो यो हाम्रो दबेखा।
केही समयपछि चाहिँ हामी
यो अगाडि देखिएको घर चाहिँ मेरो आत्मीय साथी साङ्गेको बाउको घर च्याङ्बा, लालबहादुर पाखरिन च्याङ्बाको घर हो यो देखिएको।
लालबहादुर
यस पछाडि हामी फेरि फर्क्यौँ।
यस पछाडि हामी फेरि अब राखातर्फ। अबको यात्रा भनेको हाम्रो करिब कति मिनटपछि पुग्न सकिन्छ राखा?
हामी 2-4 मिनटमा पुग्छौँ होला। बाटो अलिकति बर्खा मास भएको कारणले गर्दाखेरि छ।
बर्खा मास भए पनि जस आफ्नै गाउँमा बाइकमा यसरी हिँड्नु पाउँदा चाहिँ एउटा
भीम, तिमी त यही उकालो ओह्रालो बिहान बिहानै भात खाएर स्कुल झऱ्यौ, अनि फेरि भोकको पेटले उकालो चढ्यौ। ती तिता मिठा अनुभवहरू त अहिले आएर सुखद क्षणमा परिणत हुँदा त खुसी छौ नि होइन?
खुसी, एकदम खुसी, एकदम खुसी प्लस सपना जस्तो पनि लागिरहेको छ क्या हिजोको दिनहरू सम्झिँदा।
वास्तविक हो कि होइन जस्तो पनि लागिरहेको छ।
हो, हिजोको दिनहरू
तिमीलाई म चिम्याउटेर हेर्छु है त।
साँच्चीकै रहेछ। किनभने अब हिजोको दिनहरू चाहिँ सम्झिँदाखेरि क्या एउटा सपना जस्तो लाग्छ कि यहाँ यो बाटो हिँड्दाखेरि अब गुच्चा खेल्थ्यौँ कोही बेला, कोही बेला डन्डी पियो खेल्थ्यौँ हामी।
हामी यो थनाचोको डाँडा होइन, थनाचोक डाँडा है।
यो थनाचु डाँडातिर चाहिँ अब यति भोक लाग्थ्यो स्कुलबाट फर्किँदा होइन, यस्तो हुन्थ्यो बिहान।
यो घर उसको हाम्रो ढकेको होइन,
ढकेको घर हो यो चाहिँ थनाचु डाँडा।
यो थनाचो डाँडा। उतोलाई पनि छेउमै बाटो छ, मक्ख छ, यो त मक्ख छ।
जस धेरै राम्रो छ।
यो थनाचो डाँडा अगाडिको यो जुन देखिएको बर हो, यहाँबाट उँधो लाग्यौँ हामी।
यहाँ चाहिँ हामी हजुर
अब यहाँबाट हामी कता लाग्यौँ? यो बेनेसम लाग्यौँ, बेनेसम लाग्यौँ।
हामी यहाँबाट बेनेसमतर्फ लाग्यौँ। विशेष गरी मलाई यो थानाचु डाँडाको चाहिँ के याद आउँछ भने पहिला हामी स्कुलबाट आउँदाखेरि केटाकेटीमा किक खेल्थ्यो क्या।
ए अँ, त्यो बेला फेरि हाम्रो कि दाहिने देब्रे घुमाउनु पर्ने नघुमाउनु पर्ने होइन।
त्यो दाहिने देब्रे घुमाउने नघुमाउने त्यस्तो खेल्थ्यौँ।
तर त्यो दाहिने घुमाएर हान्दा चाहिँ के हुने र नघुमाउँदा चाहिँ के नै हुने नि, यसो सम्झिन्छु म होइन।
अनि त्यो पलहरू चाहिँ अहिले सम्झना आउँछ होइन।
दाहिने घुमाउने देब्रे नघुमाउँदा चाहिँ के चाहिँ हुन्थ्यो त?
त्यही त, त्यस्तो पलहरू जस अहिले सपना जस्तो पनि लाग्छ। ए झन्डै
यो पारिपट्टि बाक्सिला, बाक्सिला यो सप्तेश्वर।
बाक्सिला
अब यो बाइकमा को यात्राले गर्दा अलिक क्यामेरा हल्लिएर अलिक स्पष्ट देखिँदैन होला। यो हाम्रो शुक्रबारे मासु काट्ने टहरा हो यो अगाडिको होइन, यही परतिर हो हामी शुक्रबारे बजार।
तैपनि हजुर यहाँ चाहिँ भूमे थान पनि छ। विशेष गरी राईहरूको
भूमेथान, यो सिमल हो भूमेथान।
चाहिँ उभौली उदाउली
उँभौलीमा चाहिँ
उदाउली कि उभौली मानौँ, दुइटै विशेष गरी यहाँ मनाउने गर्छ है।
उँधौली दुइटैमा हो। यो राजनको घर, राजन काका
राजन राई हाम्रो सभासद राजन राई होइन, गाउँको
होइन, हाम्रो गाउँको राजन राई
राजन राईको घर हो यो चाहिँ। उहाँ चाहिँ यो मतलब भेग रोडको सचिव पनि हुनुहुन्छ।
माथिल्लो बाटोको सचिव हुनुहुन्छ।
उहाँको घरबाटै हामी अहिले आयौँ।
तपाईँको पनि भैँसी भोकायो कि घरमा विचार गर्नु होला है साथी हो।
तपाईँलाई
घरको छाना कस्तो छ विचार गर्नु होला।
तपाईँको घरको छाना कस्तो होला?
बा बिर्सिनु पो भयो कि यो आल्चा फलिरहेको छ, पहेँलै खान मन त लाग्यो होला नि।
अब केही समयपछि नस्पति पनि फल्छ,
नस्पाती फल्छ यो, नस्पाती फल्छ यो।
केही समयपछि खाने बेला हुन्छ यो पनि।
गोरु राम्रो छ यो। यो कसको घर पर्यो?
यो खै मलाई थाहा भएन, म पनि गाउँमा नबसेको धेरै भयो।
सरी, यो घरको घर धनीको इन्फर्मेसन तपाईँलाई दिन नसकेकोमा क्षमा प्रार्थी छ।
म पनि अलिक दिनकै
यो चोयाको फुल हो, यत्तिकै सुन्दर सफा हुनुपर्छ है मन चाहिँ हाम्रो।
हो एकदम एकदमसँगले। अब हामी बेनासिम पुग्यौँ। अब यो
अब हामी तलतिरबाट फर्किन्छौँ यता राखा।
तलतिरबाट चाहिँ राखा फर्किन्छौँ। बाटो एकदमै ठिक छ। असार साउनमा, असारको दिनमा पनि अब यसरी बाइकमा आउनु सक्नु भनेको होइन राम्रो हो।
हामीले राखोलालाई मैले क्याच गर्नु खोजिरहेको छु, साथीहरूलाई राखोला देखाउन खोजिरहेको छु।
राखोलालाई देख्यो,
अह देखिएन, देखिएन।
केही समयपछि हामी मजाले देखाउनेछौँ। अहिले चाहिँ अब सम्भव भएन, रात पनि पर्न लाग्यो होइन। अब हाम्रो दाइहरू अलिक टाढै पुग्नुपर्ने भएको कारणले हामी चाहिँ अहिले छिटो फर्किने कोसिस गरिरहेछौँ। निकै
म तपाईँलाई केही भन्ने पक्षमै छुइनँ नि। यहाँ म तँलाई देखाएर मोबाइल बिगार्नु छ। उहाँ सरहरू आउँदै हुनुहुन्छ बाटो हेरेर पर। हाम्रो चौधरी सर पछाडिको रातो लुगा लगाउने, अगाडिको चाहिँ रबिन सर हुनुहुन्छ।
होइन
सरको शब्द सुन्नु होला।
यो जग्गा यहाँले दिँदैन होइन,
उहाँ एकदम सभ्यतासहित पहिचान।
लुकी लुकी बोलिरहेछ। ल ल जाउँ जाउँ।
यो यस्तो हुन्छ हौ, यो रोडै बनाउँदा आफै हाइट लिइहाल्छ, के अरे ग्रेड लिइहाल्छ क्या भित्ता बनाउँदा।
हाम्रो चाहिँ अहिले थापा गाउँदेखि होइन अवलोकन चाहिँ हाम्रो माथि
होइन, थापा गाउँदेखि भयो, माथिदेखि हामीले खिच्दै गऱ्यौँ, भिडियो खिच्न।
भिडियो क्याप्चर चाहिँ हाम्रो थापा गाउँदेखि भयो भने
अर्कोचोटि हामीलाई फेरि बाहनोदेखि गरेर लिएर आउँछ। अब हामी राखाको तेर्सो यता बेनेसमबाट लाग्यौँ। यो बलराम दाईको घर हो, यो चर्च घर होइन कि?
यो चाहिँ क्रिस्चियनहरूको जय बेसी गर्ने ठाउँ, जस प्रे गर्ने एउटा धार्मिक स्थल, धार्मिक संस्था होइन के भन्छ, राखा डाँडा
जय मसे आस्थाको केन्द्र राखा डाँडा हो यो। राखा डाँडा ओर्सिँदा यो अब भीमको घर आइपुग्न आँट्यौँ। त्यस पछाडि मैले मान्नुपर्ने सबभन्दा आदरणीय मेरो फुपा श्रीबहादुर
राईको घर,
सरको घर हो यो।
यो चाहिँ धनारामको
यो धनराम मेरो आत्मीय साथीको घर
साथी अनि प्लस यता हाम्रो मनकुमार राईको घर, मनकुमार राईको घर।
बस्ने रहेछ। केटाहरू यतै छ, केटाहरू यतै रहेछ हौ।